Drum movement right there.
Okay, doctor नै तर्सिरहेको कि। अनि त्यही हो। ल, अब अस्ति मैले किनेको भ्याक्युम चाहिँ $80 अफ रहेछ। I think म यो एउटा लिन्छु होला। बच्चाहरू भएको छ घरमा भएपछि त अलिक मलाई यो मेरो। राइट, गेटिङ टु रास्पबेरिज। मेरो बच्चाहरूलाई एउटा किनिदिउँ कि क्या है। कस्तो राम्रो देखेको हेर्नु, my God. त छ, तर मैले खानु त यो होइन। के भएको, यो सोलर ब्रेडै छैन। झन् मिनी हार्ट एट्याक आएको भरे त यहाँ रहेछ कि। सोलर त चेन्ज गर्दैछ भनेको। ए, यहाँ आएछ, आएछ। यो एउटा लिनु पर्ला मेरो। अनि आजको मेरो टोटल आएको छ $457.88। तिमीलाई च्याप्प समात्नुहुन्छ मम्मीले घर सजिरहेको। Thank you भन, thank you भन। त्यो ल्याऊ। Yes, good job. एकजनाले त्यो काम पाएको छ। ब्लू, न्यु टोय ल्याऊ त। स्याबास। Hi everyone, welcome or welcome back to my channel. अहिले चाहिँ म रेडी भएको छु जानुको लागि मेरो 2 विक्स फलोअप अपोइन्टमेन्टको लागि, मेरो कानको लागि। अनि आज चाहिँ मेरो हुँदैछ हियरिङ टेस्ट। अनि त्यहाँ चाहिँ टाइममै पुग्नुपर्ने हुन्छ होइन, 2:20मा छ। सो त्यही भएर अहिले चाहिँ कामको बिचमा म गएर आइहाल्छु। 2:20मा मेरो ठ्याक्कै हियरिङ टेस्ट हुन्छ नि, त्यसको ठ्याक्कै 10 मिनट पछाडि चाहिँ मेरो फलोअप छ डक्टरसँग। अनि I think he's gonna check, किन लास्ट टाइम मैले औषधि हालेको थिएँ नि त 2 हप्तासम्मको लागि। अनि हिजोदेखि नै कान यस्तो चिलाउनु थालिरहेको छ कि। I hope everything is well. अनि सर्जरीको पनि कुरा गर्नुपर्ने छ डक्टरसँग। So I don't know what's gonna happen. I hope everything goes well है त। ल, तपाईँहरूलाई म अब एकैचोटि बाटोमा त होइन, म तपाईँलाई हस्पिटलमा भेट्छु है त। Bye, see you later. Right, म चाहिँ मेरो लोकेसनमा आइसकेको छु। अनि आज चाहिँ म 15 मिनट छिटो आएको छु है, because last time उसले मलाई, म 5-10 मिनट्सको ढिलो भएको थिएँ, उसले मलाई हो तिम्रो स्लट गइसक्यो अरे, किन त्यो हियरिङ टेस्टको चाहिँ अर्कै कम्पनीबाट हुँदो रहेछ अनि एकदम पर्टिकुलर त्यो टाइममै हुनुपर्ने रहेछ कि। सो मैले चाहिँ युजली के गर्छ भन्दाखेरि या डक्टरहरूले कुराउँछ नि त हामीलाई, अगाडि आऊ भन्छ अनि आधी घन्टा कुराउँछ नि त, मैले त्यही सोचेको होइन रहेछ कि त्यो चाहिँ। सो एनिवेज, तपाईँहरूलाई पनि त्यस्तो केस टेस्टहरू छ भने चाहिँ please be there on time. अब ल, अब म एकछिनपछि अब जान्छु एक्चुली, कहाँ एकछिनपछि अब गएर साइन इन त मैले गरिसकेको छु, चेक इन अनलाइनै। अब के कस्तो हुन्छ म तपाईँहरूलाई अपडेट दिन्छु। I'm not very excited, but के गर्ने अब, कान त चेक गर्नै पऱ्यो है त। ल, तपाईँहरूलाई म एकछिनमा भेट्छु अब।
Pop it in your ear. And then there we go. So that is healthy eardrum movement right there.
Okay.
Alrighty. And then let's check the left ear and see what we got.
Okay.
Okay, and one more time just to confirm. Alrighty. That one looks a little bit different.
Oh yeah, so that's how you know the eardrum, right?
Yeah. All good. We're going to take a closer look. Let's do a hearing test.
Okay.
You can go ahead and hop into
Alright, म चाहिँ भर्खरै मेरो हियरिङ टेस्ट सक्यो। अनि अनफोर्चुनेटली म चाहिँ एक्लै छु नि त, अनि कसैले भिडियो खिच्न मिलेन। त्यही पनि राम्रो भयो हियरिङ टेस्ट चाहिँ। अब आएर रिजल्ट चाहिँ के आउँछ, तर त्यो हेडफोन लगाएर मजाले त्यो रिपिट गराएर पुरा टेस्ट गर्नु लाउँदो रहेछ होइन साउन्डहरू। अब चाहिँ मेरो डक्टरसँग फलोअप छ, अनि के कति छ, के भयो, अस्ति 2 हप्तामा त्यो औषधिले अलिकति ड्राइनेस बनायो भन्दै थियो अघि उसले चाहिँ। अघि म कुरा गर्दा गर्दा ठ्याक्कै नर्स आउनुभयो अनि प्रेसर नापेर जानुभयो। अब डक्टर आउनुहुन्छ अनि फाइनली let's see के भन्नुहुन्छ आज चाहिँ। होपफुली आज चाहिँ सर्जरीको रिक्वायर्ड छ कि छैन, के कति छ, के कस्तो भइरहेछ हेरौँ है। अहिलेको चाहिँ इयर ड्रमको के के त्यो देखाएको थियो नि तपाईँहरूलाई ग्राफ, त्यो चाहिँ त्यो राइटमा चाहिँ केही इस्यु छैन नि त, त्यही भएर त कस्तो राम्रो पिक थियो कि, यताबाट चाहिँ के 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 के। ल, तपाईँहरूलाई म एकछिनमा भेट्छु। Right guys, I am back. अनि गुड न्युज, सर्जरी चाहिँ गर्नु परेन। किन भन्दाखेरि मेरो चाहिँ त्यो जुन सानो प्वाल परेको थियो नि त त्यो इयर ड्रममा, त्यो चाहिँ पहिला चाहिँ अब मेरो फाइभ, उसले डक्टरले एक्सप्लेन गर्नु अनुसार 5% थियो भने अहिले चाहिँ मेरो 1%मा झरेको छ अरे। सो प्वाल चाहिँ पुर्दै आएको छ अरे क्या, झन् सानो सानो हुँदै आएको छ अरे। ऊ पनि तर्सिरहेको थियो कसरी भयो भनेर क्या। अनि 2 हप्ताको लागि चाहिँ उसले अस्ति औषधि हाल्दै थियो। अनि अब आज हियरिङ टेस्टमा पनि एकदम पर्फेक्ट, दुइटै कानले एकदम बराबर सुन्ने भएको छ। यतापट्टिको अभियसली यतापट्टि यता अलिकति कम छ भने चाहिँ सुनेको छ मैले त्यो टेस्ट गर्दाखेरि, तर एकदम सुन्न त्यो रिजल्टमा चाहिँ ग्राफमा चाहिँ त्यहाँ मलाई पेपर पनि दिएको थियो कि, म तपाईँहरूलाई देखाउँछु है। यसरी आउँदो रहेछ कि रिजल्ट चाहिँ। अनि यो चाहिँ यो ठ्याक्क लाइन जुन छ नि, यो एक्स चाहिँ मेरो लेफ्ट कान, अनि यो ओ चाहिँ यो जिरो चाहिँ ओ भन्ने कि जिरो भन्ने होइन, ओ चाहिँ मेरो राइट कान होइन, अनि उनीहरूको तल माथि यसो गर्दाखेरि चाहिँ अनि अलमोस्ट सिमिलर नै छ। सो तिम्रो चाहिँ एकदम राम्रो छ, म पनि अचम्मै भएँ भन्न थिएँ कि। सो अब नेक्स्ट प्लान is, अब यो मैले चाहिँ के भने नेचुरली हिल गर्न दिउँ। अब सानो मात्र छ नि त बाँकी। अनि मैले the only change I did was त्यो फ्लोनेस युज गरेको थिएँ नि त मैले। फ्लोनेस भन्नाले त्यो कर्कल्यान्डको, कस्कोमा त्यो सस्तो होला, तर त्यो एउटै काम गर्छ क्या। अनि त्यसले चाहिँ मलाई त्यो एलर्जी एकदमै हेल्प भयो होइन। अनि त्यसले गर्दाखेरि भित्र इन्फ्लेमेसन नभएपछि कानको त्यो इस्यु भएन। सो तपाईँहरूलाई पनि अब धेरै एलर्जीको इस्युहरू छ भने त्यो फ्लोनेस त अलिक महँगो छ, यता त्यो कर्कल्यान्डको ब्रान्डको एकदम राम्रो छ। त्यो पाँचवटा बोतल आउँछ है, it's very nice. मैले चाहिँ बिहानै बेलुका युज गरिरहेको छु। अनि त्यसले गर्दाखेरि चाहिँ त्यो नाकको त इस्यु सल्भै भइहाल्छ, हाँच्यु आउने, त्यो ब्लक हुने, अनि त्यसले गर्दा कानको पनि सल्भ भयो होइन। अब चाहिँ नुहाउँदाखेरि चाहिँ मैले पुरा कानलाई पुरै ब्लक गर्नुपर्ने हुन्छ, किनभने पानी ड्राई राख्नुपर्ने हुन्छ नि त कानलाई। अनि त्यो दुइटा गरेर 2 हप्तामा यस्तो राम्रो इम्प्रुभमेन्ट आयो होइन, डक्टर नै तर्सिरहेको कि। अनि त्यही हो। ल, अब चाहिँ म एकदम खुसी भएँ, सर्जरी गर्नु परेन नि त। अब यो उसले चाहिँ के भन्छ नि, लास्टमा चाहिँ अब सेकेन्ड अप्सन चाहिँ तिमीलाई अहिले नै होइन, मलाई यो सर्जरी गर्नु के अरे पूर्णै मन छ 1% पनि भन्यो भने सर्जरी गर्दा हुन्छ भने, मैले चाहिँ होइन, म आइल जस्ट वेट भने क्या। किनभने आफै हुने चिज हो भने त किन उसलाई चाहिँ होइन सर्जरी गर्ने भने। सर्जरीको चाहिँ यो हाम्रै कानको पछाडिको यो फ्याट टिस्युलाई लिएर पुरिदिन्छ अरे क्या। मैले चाहिँ होस्, म वेट गर्छु, पछि फेरि गएर अब नहोस् तर भइहालेछ इस्यु भने चाहिँ म आइल कम ब्याक भने। अनि ल ल, त्यही गरौँ रे। I'm so happy, I am so glad, यस्तो केही गर्नु परेन है। त्यही हो, यो कानलाई चाहिँ मैले धेरै बचाउनु पर्ने हुन्छ, प्लस नाकलाई पनि बचाउनु पर्ने हुन्छ। अनि ब्लु र हिरो घरमा भए भएर त्यो कपालहरूले गर्दा धुलोहरू धेरै छ नि त होइन। अनि त्यसले गर्दा पनि अब यो घरको फिल्टरदेखि लिएर भ्याक्युम यताउता सबै नै I have to make sure. अब ब्लु र हिरोको कपाल त मैले केही पनि गर्नै मिल्दैन। The only thing I can do is vacuum. अब कपाल उनीहरूको जिउमा भ्याक्युम त लाउनु मिल्दैन होइन। अब ब्लूको चाहिँ मैले गर्नु सक्यो भने लुगा लगाइदिनु मिल्छ, तर बिचरा उसलाई पनि त अब गाह्रो हुन्छ नि त। सबै विचार गरेर घरको फिल्टर, तपाईँहरू पनि अब त्यो नाकहरू चाहिँ तपाईँहरूले अब सिँ गर्दाखेरि नि, अब सिँगार्नु गर्दाखेरि बेसमरी ब्लो नगर्नु कि। त्यो गर्दाखेरि मैले पहिला गर्थेँ नि त, ब्लो पनि गर्थेँ एकदम बेसमरी, अनि प्लस त्यो नाक यस्तो बन्द गरेर मैले त्यो सास फेर्न त्यो फुफू गर्दाखेरि यहाँबाट फुसफुस हुन्छ नि, हो त्यस्तो गर्थेँ कि धेरै। त्यो गर्न हुँदैन रहेछ नि त। अनि मैले गर्थेँ, अब म गर्दिनँ त्यस्तो काम होइन। अनि त्यही हो, नाक मैले अहिले त बिहान बिहान मुख धुँदाखेरि पनि I'm so careful with blowing my nose क्या। अब त्यो नाक राम्ररी बेस पनि ब्लो गऱ्यो भने त्यो हुने रहेछ क्या। त्यही भएर तपाईँहरूलाई चाहिँ प्लिज बी केयरफुल भन्छु म चाहिँ होइन। स्पेसली हाम्रो एरियामा त एकदम धेरै एलर्जीको छ नि त, यो स्प्रिङमा त झनै हुन्छ। त्यही भएर be careful guys, if you wanna avoid ear infection, protect your nose भन्छु म चाहिँ। ल, अब त्यही भन्दै म चाहिँ अब घर जान्छु। 2:30 भयो है, एकदम छिटो सक्यो। खासमा अपोइन्टमेन्ट त छिटै थियो मेरो, तर उनीहरूले 10 मिनट अगाडि लियो कि। अब म कस्को जानुपर्ने थियो, तर let me C है, चेक गर्छु कस्को जान्छु कि जाँदैन आज, नभए भोलि जानु पर्ला। Let me see. Alright, we'll see guys later. Bye. Alright, I just came home. अब एउटा एक कप मिठो कफी बनाएर खाइन्छ। And I forgot to mention अघि चाहिँ मेरो आजको ट्रिटमेन्टको पैसा चाहिँ कति लाग्यो भन्दाखेरि चाहिँ $175। अस्ति कति थियो? 150 कति थियो है, त्यस्तै के थियो। एनिवेज, अब हियरिङ टेस्ट हो होइन, अनि फलोअप पनि हो नि त, त्यसको पनि सबै चार्ज गर्छ उनीहरूले, एक रुपियाँ पनि छोड्दैन। त्यही हो, त्यति चार्ज गर्यो। तर I'm happy, आज फर्स्ट टाइम होला मैले त्यत्रो पैसा खर्च गरेर पनि मलाई केही नराम्रो नलागेको because of the news रे क्या। राइट, अब म एक कप मिठो कफी खान्छु, अनि त्यसपछि तपाईँहरूलाई म आज भयो भने भयो, भएन भने एकैचोटि अब नेक्स्ट टाइम। राइट, अब म तपाईँहरूलाई कि त एकछिनमा भेट्छु, नभए भने अब भोलि पर्सि के रमाइलो के हुन्छ देखाउँछु तपाईँलाई है। ल, I'll see you later भन्नु पर्ला नि त होइन। ल, हाई गाइस, हो म चाहिँ अहिले जाँदैछु कस्को सपिङको लागि। And I think it's been 2 weeks that I haven't been to Costco होइन। अनि लास्ट टाइम मैले टन्नै सामान किनेको थिएँ नि त, त्यही भएर। ल, आज पनि त्यही हो, गोल चाहिँ हेल्दी सामान। मलाई अहिले म एकदम मेरो डायटमा चाहिँ फोकस गरिरहेको छु, त्यही भएर let's just get some healthy stuff for me. अनि म सो you guys, के नयाँ आयो भने म तपाईँलाई देखाउँछु है। अनि केही छैन भने त रेगुलर जे हो त्यही हो है त। ल, let's go to Costco and buy some healthy stuffs. See in 25 minutes. Alright guys, म चाहिँ यहाँ आइपुगेँ कस्कोमा। आज चाहिँ मैले यतापट्टि पार्किङ गरेको कि अर्कै एरियामा। आज चाहिँ होपफुल धेरै बिजी नहुनु पर्ने हो, आज चाहिँ थर्सडे हो नि त, तर पनि भन्न सकिँदैन कस्कोको त। ल, तपाईँहरूलाई म भित्र गएर भेट्छु। सो अस्ति मैले किनेको भ्याक्युम चाहिँ $80 अफ रहेछ है। So I'm gonna go and get the refund for $80. मलाई चाहिँ अस्ति मेरो त्यो अर्को रिभ्यू च्यानलमा पनि मान्छेले एकजनाले भनेको थियो क्या, अहिले चाहिँ सेलमा छ, के अरे सेलमा भन्नाले अफ छ, गएर किन्नु भनेको थियो, के अरे पैसा फिर्ता लिनु भनेको थियो। म त्यो सोचेर पनि आएको आज। अनि बाई the way, यो राइस कुकरमा पनि पैसा चाहिँ अफ छ, if you guys interested. Even यो स्मुदी मेकरमा पनि होइन, ब्लेन्डरमा पनि रहेछ। Wow, that is amazing. यो चाहिँ नयाँ आएको हो अस्तिभन्दा। अनि यहाँ यति धेरै फ्लावरहरू रहेछ, भेसहरू है। आम्मामा, कस्तो राम्रो। यो सेक्सन चाहिँ म जाँदिनँ, अस्ति मैले देखाइसकेको छु, अलमोस्ट सबै सेम सेमै हुन्छ होइन। लुगाको सेक्सन पनि म जाँदिनँ, ममा भएको भए जानुहुन्थ्यो, म चाहिँ जाँदिनँ है। मलाई चाहिँ एक्चुली एयर प्युरिफायर हेर्नु मन थियो, so I might go this area है त। यो चाहिँ ह्युमिडिफायर हो जस्तो लाग्यो मलाई। के के हो यो? ए होइन, यो त ऊ रहेछ, ल्यान्टर्न्स पो हो अरे यो त। चाहिँदैन मलाई यो, के काम होइन। ए कस्तो राम्रो फ्रेम आएछ नि त, $22मा। कतिवटा, तिनवटा हुँदो रहेछ। वा, कस्तो मजाको गोल्डन कलर हेर्नु न, कति ठुलो। सेम सेम खालको तिनवटा हो, हो रहेछ, एउटै खालको तिनवटा रहेछ। नाइस। अनि बाई the way, अस्ति नै मेरो लगेज त्यो उता नेपालमा पुऱ्याइदिएको थियो नि त हाम्रो लगेज, अनि त्यसको पनि रिफन्ड चाहिँ आयो है गाइस। तपाईँहरूलाई पनि एयरपोर्टमा क्लेम गर्नुपर्छ, के अरे एयरपोर्टमा केही भयो भने चाहिँ रिफन्डको लागि क्लेम गर्नु, रिफन्ड होइन त्यसलाई के भन्छ, what ever that is, मैले त्यो भन्नै आएन। एनिवेज, त्यसको लागि क्लेम गर्नु, अनि तपाईँलाई पैसा दिन्छ। अनि म चाहिँ अब नयाँ ब्याग किन्नुपर्ने हुन्छ, अहिले त चाहिँदैन, तैपनि डिलमा भएको बेला हेर्दै गर्नुपर्छ कि यसरी होइन सुटकेसहरू। So I wanted to get air purifier. अनि यो चाहिँ के हो, दुईवटा रहेछ, $99 भन्छ, दुईवटा रहेछ है। Not sure if I want get दुईवटा चाहिँ मेरो रुमको लागि चाहिरहेको छ कि एउटा। Should I get that or यो सार्कको होइन त, कस्तो महँगो भएछ। हाम्रो हुन त मैले अहिले मसँग भएको पनि दुई समथिङ तिरेको जस्तो लाग्छ मलाई, I forgot. तर यस्तै खालको ठुलोमा छ होइन, यो त अहिले 300 रहेछ। Not sure if I want to get this or even this. यो चाहिँ के रहेछ, यो 130को रहेछ। I think म यो एउटा लिन्छु होला। बच्चाहरू भएको छ घरमा भएपछि त अलिक मलाई यो मेरो नाकको उसले गर्दाखेरि पनि एकदम डर लाग्दो रहेछ क्या आजकल चाहिँ। यही लिनु पर्ला एउटा है, ट्राई गर्नु पर्ला कतिको राम्रो छ भनेर। Let me try one and let you guys know कस्तो छ भनेर है त। है त, ल एउटा चाहिँ लिइदिउँ न त। यो सबै अरू एरियाहरू चाहिँ म स्किप गर्नेवाला छु। अनि यहाँ चाहिँ यस्तो एउटा म्याट्रेस रहेछ $600मा। अब यो त सबै स्किप गरिदिउँ ल, किनभने यहाँ मलाई काम लाग्ने चिज छैन। ओके, अब म जाँदैछु ग्रोसरीको सेक्सनमा। आज चाहिँ म एउटा एप्पल लिनेवाला छु होइन, अनि स्विट पोटेटो पनि एउटा लिनु पर्ला। एक्चुअली अस्तिकै बाँकी छ, त्यो नलिनु पर्ला है। एउटा स्विट पोटेटो चाहिँ, अर्को चाहिँ पर्पल स्विट पोटेटो आएछ है। मेरो लागि चाहिँ कुन चाहिँ राम्रो हुन्छ होला, यो ट्राई गरौँ कि क्या। एउटा 4 पिस यति सानोको हेर्नु न, $8, त्यो महँगो है। त्यो महँगो भनेर होइन कि मैले अहिले खान मिल्छ कि मिल्दैन त्यसले गर्दा हो क्या। I think घरमा जति छ त्यति नै युज गर्नु पर्ला, एउटा लानु पर्ला यो, किनभने यो मैले पहिला पनि बेक गरेर खाइसकेँ क्या, राम्रो छ यो। अनि मलाई यो चाहिँ चाहिएको छ, यो पनि एउटा मात्रै लानु पर्ला, किन अस्ति अघि एउटा लगेको अझैसम्म बाँकी छ, दुईवटा लगेको थिएँ अझैसम्म बाँकी छ। Get one. यो चाहिँ बेल पेपर चाहिँ हामी दुईवटा होइन, एउटा मुनिको लगाउँ न होइन। Let me grab two. This is very good for my health. खतरा खतरा म्याङ्गो आएछ यहाँ है, म्याङ्गो दामी आएछ। अब म एप्पल लिन्छु। एप्पल चाहिँ म तपाईँहरूलाई मेरो फेभरेट एप्पल भन्छु ल, कस्मिक हो यो, एकदम स्विट हुन्छ, यस्तो मिठो हुन्छ यो चाहिँ। This is the one. तपाईँको प्राइस पनि भनिदिन्छु ल म, $7.39. Alright, let me grab one. कुन चाहिँ राम्रो छ? यो अलिक सानो सानो साइजको ठिकै रहेछ, यो लिनु पर्ला। अब म जाँदैछु मेरो स्ट्रबेरिजहरू लिनुको लागि, ब्लुबेरी, स्ट्रबेरी एन्ड रास्पबेरी। ल यसरी पल्टाउनुहोस् ल, राख्नुहोस्। अरू त के लिने यहाँबाट खै, ब्रोकली चाहिएको थियो एक्चुली मलाई, ब्रोकली चाहिन्छ। कहाँ गयो मेरो ब्रोकली? उयो हो। Yes, I need broccoli. Bok choy पनि आएछ, बेबी बक चोय। हेर्नु त, यति लामो बक चोयको $9, बाफ रे बाफ। यो चाहिँ चाहिन्छ मलाई। रासबेरीको चाहिँ हेर्नु यस्तो हुन्छ, देख्नुभयो? ढुसी पर्छ ऊ त्यसरी, देख्नुभयो? Gotta be careful. कहिलेको होला यो है? नयाँ लटको पछाडि पछाडि राख्ने हो कि यिनीहरूले? Alright, getting two raspberries. मेरो फेभरेट हो रासबेरी चाहिँ। यता राखिदिउँ न होइन। Some blueberries. बेकरीको सेक्सनमा नथिङ न्यू, सबै उस्ता उस्तै देखिरहेको छु म चाहिँ। Not sure if I missed anything. हेर्नु त, सबै बेकरी गएछ। ब्लुरीहरूको लागि चाहिँ घरमा मासु त छ नि त छ, त्यही नै मासु गर्नु पर्ला है। नयाँ आएछ भाइ यो, 7% फ्याट मात्रै भएको होइन त। ब्लुरीहरूलाई लानु पर्ला। राइट, सो फार मेरो फ्रुट्स, भेजिसमा त त्यति मात्रै हो है, धेरै लिएको छैन मैले। अब जान्छु म, कहाँ जानुपर्छ मलाई? यति मात्रै हो कि क्या हो? ओके, अब मलाई लिनुपर्ने छ अन्डा। यो बाहेक चाहिँ I don't need anything else. अन्डा अनि अब ग्रिक योगर्ट पनि चाहिन्छ मलाई। यहाँबाट चाहिँ मलाई चाहिने भनेको अन्डा मात्रै हो। दुध अलरेडी घरमा छ, किनभने आजकल मैले दुध खासै खाँदैन होइन, हाफ एन्ड हाफ पनि छोडिसकेँ। अब म जान्छु बच्चाको लागि ट्रिट हेर्नुलाई। सकेसम्म 2 हप्तामा नआउने गरेर सपिङ गरेको होइन। मेरो बच्चाहरूलाई एउटा किनिदिउँ कि क्या है, कस्तो राम्रो देखेको हेर्नु न, my God, look at this, so cute. Already घरमा टन्नै छ नि त छ, कस्तो खुसी हुन्छ होला ब्लुरीहरू एउटा देख्यो भने है। यो ब्लूको लागि एउटा यो ब्लूमा अनि अर्कोलाई अर्को लानु पर्ला क्या हो। त्यो टु बिग भयो क्या फेरि। त्यो हिरोलाई कस्तो मनपर्छ नि त, एउटा लगाइदिनु पर्ला। त्यो मान्छे झगडा गरेको जस्तो आउँछ भने कि। यो ब्लूको लागि चाहिँ एउटा यो लानु पर्ला, अनि हिरोको लागि चाहिँ यो लानु पर्ला भनेर सोचिरहेको छु म, येल्लो कलरको के। उसलाई यसो टोक्ने यस्तो मनपर्छ कि है, यो दुइटा लानु पर्ला। पिङ्क पनि राम्रो छ, त्यो राइनो रहेछ, के गरौँ भन्नु त। यो त ठिकै लाग्यो मलाई। I think Hero is gonna enjoy this. Okay, मेरो बच्चाहरूलाई गिफ्ट भयो, I'm so happy. ए बच्चाहरूको यो पनि एकदमै सस्तोमा आएछ अहिले चाहिँ है, यो एकदम मन पराउँछ उनीहरूले। I think I should get two because यो चाहिँ एकदम उनीहरूको फेभरेट हो क्या यो चाहिँ। ल डिलमा पनि सेलमा पनि रहेछ, राम्रो भएछ पनि रहेछ कि बच्चालाई टोइजहरू न कस्तो राम्रो कि, वाउ। तर यसको चाहिँ प्रब्लम के छ भने एकदमै यसो स्क्विसी छ नि त, अनि यो चाहिँ हिरोले त च्यातिदिन्छ कि, नभए त राम्रो त राम्रो रहेछ, सेम सेम प्राइसमा है। हिरोको लागि एउटा बेड पनि लिनु मन लागिरहेको थियो मलाई, तर हिरो खासै बेडमा सुत्दैन, छोडिदियो, पछि लिनु पर्ला। यो नयाँ एड गरेछ यिनीहरूले कस्टकोको। राइट, अब म जाँदैछु ब्रेडको सेक्सनमा। And then I also need to get दही, ग्रिक योगर्ट। यो सेक्सनमा आउने बित्तिकै मलाई यस्तो हुन्छ नि, मेरो फेभरेट फेभरेट चिप्सहरू हेर्नु, कहिले खानु पाउने होला फेरि भगवान्। I also need to grab some coffee. कहिले कहिले यिनीहरू आउट हुन्छ कि कफीको, मैले खाने कफी म तपाईँहरूलाई देखाउँछु ल। Ruta Maya, this is the one. Medium रोस्टमा लिनु होला, एकदम मिठो हुन्छ यो। मिडियम रोस्ट हो, अँ मिडियम रोस्ट दुइटा जति लिनु पर्ला, किनभने यो कहिलेको आउट हुन्छ कि यिनीहरूको, फेरि बर्बाद हुन्छ। ल झन्डै मैले ग्रिक योगर्टको सेक्सन पनि मिस गरेछ कि। एउटा कटेज चिज अनि एउटा चाहिँ ग्रिक योगर्ट लिनु पर्ला, किनभने यो पनि एकदमै लो फ्याट कटेज चिज पनि राम्रो हुन्छ। यसमा हेर्नु न राम्रो क्यालोरी, यसरी हेऱ्यो भने हाफ कपमा हाई प्रोटिन होला होइन। There's two kinds of Greek yogurt. Either you can get this one or that one. एउटै रहेछ, यो चाहिँ अर्ग्यानिक भन्छ, यो चाहिँ अब यो चाहिँ के हो त, अर्ग्यानिक होइन यो। 5% मिल्क फ्याट, 170। कस्तो जाडो हो आम्मामा, यसरी क्यालोरी हेर्नुपर्छ यहाँ त। 100 क्यालोरिज मात्रै रहेछ नि त यसमा। यो लिनु पर्ला, यसमा थोरै छ नि त।
अभियसली यही लिनु पर्ला। ओके, म चाहिँ यहाँ प्रोटिनको सेक्सनमा आएको कि मेरो प्रोटिन पाउडर लिनुलाई, तर यहाँ मैले प्रोटिन पाउडर देखिरहेको छैन कि। हेर न, कहाँ राखेँ यिनीहरूले। एक्चुली प्रोटिन पाउडर यहीँ हुन्छ हौ, त्यो पछाडि पो छ जस्तो छ। म चाहिँ रङ साइडमा आएछु, पछाडिपट्टि रहेछ। यस्तो हेभी भइसक्यो नि हो। ओ नो, मेरो प्रोटिन पाउडर छैन जस्तो छ आइसोवाला मैले खाने चाहिँ। ओहो, यो मात्र रहेछ। That's too sad. Iso नै छैन यो त म खाँदिनँ नि त। क्या गर्ने अब, क्या गर्ने? थत्तेरिका, तर घरमा छ नि त छ, तर मैले खानु त यो होइन। ओके, मैले चाहिँ भर्खर यहाँ इन्ग्रिडियन्ट्सहरू पढ्दाखेरि ओर्दाखेरि चाहिँ आइसो प्योर र यसमा खासै फरक त मैले यो के अरे वे प्रोटिन आइसोलेटै हो नि त्यो पनि, त्यही भएर यसमा के डिफ्रेन्स देखिनँ मैले होइन। त्यही भएर I'm gonna take this one. I'm not sure vanilla ice cream लिउँ कि मिल्क चक्लेट लिउँ। भनिला आइसक्रिम मिठो हुन्छ होला है, ट्राई गर्छु। ओके, अब चाहिँ म जाँदैछु ब्रेड लिनुको लागि। And as you guys already know, I am getting this one right here. मेरो अहिले लेटेस्ट फेभरेट चाहिँ यही छ है। ग्राब दुईवटा। Okay, I'm very upset right now because मेरो सोला ब्रेडै छैन। हेर्नु न गाइस, के भएको यो सोला ब्रेडै छैन। Oh my God, where's my sola bread? सोला ब्रेडै छैन। झन् मिनी हार्ट एट्याक आएको भरे त यहाँ रहेछ कि सोला त चेन्ज गर्दैछ भनेको। Oh my God, मेरो मुटु is like हातमा आइन्छ के झन्डै। Oh my God, कति सजिलो छ यो खानलाई। त्यो चाहिँ कति सजिलो छ त्यो भयो भने पाउरोटी खाएको जस्तो पनि हुन्छ, पिनट बटरसँग यस्तो मिठो हुन्छ नि। लास्ट टाइम चाहिँ मैले एउटा यो सनब्लक हेर्नु भनेको बिर्सेछु, अहिले आयो कि हेरौँ भनेको छैन यहाँ। ल, अस्तिको भन्दा त केही चेन्जेस त म देख्दिनँ, सेम सेम सामानै छ, खालि यताबाट उता उताबाट यता गरे मात्रै छ है। मिनरल सनस्क्रिन यहाँ रहेछ है गाइस। I know मेरो दिदीले पहिला हेरेको थियो होइन, तपाईँहरूलाई कतिको चाहिरहेको छ यो मिनरल सनस्क्रिन भन्ने चाहिँ 80 मिनटसम्म हुने रहेछ पानीमा। मलाई त चाहिएको छैन। ए, यहाँ आएछ आएछ, यो एउटा लिनु पर्ला। मेरो यो चाहिँ मेरो फेभरेट सनब्लक हो। अहिले त सेलमा पनि रहेछ, यही खोज्न आएको थिएँ म चाहिँ actually. I think this is the new addition. यो बिबी क्रिम आएछ एजलेस ग्लो भन्ने। वाउ, मलाई त चाहिएको छैन है। I already have so many stuff. So right, अब म चेकआउट गर्न जाँदैछु। कति आउँछ होला हेरौँ है त बिल। राइट, अब चाहिँ म यहाँ प्राइस, अघि मेरो प्राइस म्याच छ नि त त्यो भ्याक्युमको, त्यो गर्न आएको के। अनि आजको मेरो टोटल आएको छ $457.88। यति धेरै सामान किनेँ मैले है त। अनि मेन मेन महँगो सामान भनेको चाहिँ उ त्यो प्रोटिनको हो, जसको चाहिँ तपाईँको कति $64 थियो होइन। अनि त्यसपछि त्यो उसको के भन्छ अरे एयर प्युरिफायरको क्या 130। Right, I am done with my shopping. अब जान्छु घर। मैले बिहानदेखि तिनवटा बोइल अन्डा बाहेक केही खाएको छैन। So I need to go and break, not break my fast actually, do my lunch slash dinner, जुन चाहिँ म युजली 6मा खान्छु होइन, तर अहिले 5:43 यहीँ भइसक्यो। सो आज चाहिँ 7 बजे मैले ब्रेक मेरो फास्ट सुरु गर्नुपर्ने हुन्छ है। सो आजको गरेर मेरो फोर्थ डे, मन्डेदेखि सुरु गरेको नि त, मन्डे, ट्युसडे, वेन्सडे, थर्सडे, अनि या फोर्थ डे हो मेरो। Very excited for the end result है त। राइट, म चाहिँ भर्खर घर आइसकेँ होइन। अनि I just wanted to get Blue र हिरोको रियाक्सन कि यो बच्चाहरूलाई टोइजहरू दिन्छ कस्तो हुन्छ भनेर। They have no idea. Hi guys, hello. मम्मीले तिमीलाई टोय ल्याइदिएको छ नि, थाहा पाइसकेको छ नि। अँ, तिमीलाई लाऊ लाऊ, म दिन्छु। घरभरि टोय छ, त्यो पनि दिन्छु होला ल। Alrighty, this is for Hero and this is for Blue. Wait, यो निकाल्नु पर्छ नि त पहिला चाहिँ। पख, म कन्ची निकाल्नु, पख पख पख। Alrighty, you guys excited? ले त ब्लू कलर एउटा छ, हिरो कलर एउटा छ ल। This is for Blue, दादालाई first. Blue is for you. Can you hold on to this? समात्नु सक्दैन मान्छेले। Blue, go catch. Woo! This is for Hero. See? नमस्ते गर।
वा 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 वा, तिमीलाई च्याप्प समात्नु हुन्छ भने मम्मीले घर सबै ल्याएको। Thank you भन, thank you भन। पहिला सुरु डाउन, यो डाउन, यो चाहिँ डाउन हो, डाउन डाउन। Thank you भन नि त, thank you. Okay, ए तिमीलाई होइन, त भाइलाई हो। गेट समात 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 यिन। ल खेल, ल खेल। ए ए ए, बल्ल समात्यो। गुड जब। ल खेल। यसलाई यस्तो मनपर्छ यस्तो सफ्ट टोइज। ल समात, तिम्रो आफ्नो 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 गुडिया ल्याऊ। You like the new toy? That's not a new toy. Blue अब new toy. Blue, can you get a new toy please? भन्यो भने अब नयाँ सबभन्दा लेटेस्ट टोय लिएर आउँछ। वा, दादाले तिम्रो लियो। दादा, Blue, can you get a new toy please? Please यहाँ आऊ। तिमी त्यो खेल नि त, तिमी त्यो एलिफेन्ट खेल नि त, त्यो खेल केही हुँदैन। Same thing, it's same thing. त्यो ल्याऊ, मलाई माग्ने हो भने र उता ल्याऊ, उता ल्याऊ। कान समात नि त, कान कान समात नि त, केही हुँदैन। पुच्छर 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 समात नि त, पुच्छर के हो? Same thing. वाह वाह वाह। What are you doing, Blue? Hero? समात, ल्याऊ यता ल्याऊ, मामा ल्याऊ यता ल्याऊ। नाक समात हो, नाक समात। ल्याऊ यता ल्याऊ, यता ल्याऊ। त्यो देऊ, त्यो देऊ, त्यो मामा देऊ, त्यो लिएर आऊ, त्यो ल्याऊ, त्यो ल्याऊ। यस, गुड जब। हो, यता ल्याऊ, स्याबास। यता ल्याऊ, यता ल्याऊ। गुड जब। एकजनाले त्यो काम पाएको छ। ब्लू, न्यु टोय ल्याऊ त। स्याबास स्याबास। ल्याऊ त, ल्याऊ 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 त। म फेच गर्ने। ल ल, वान टू थ्री गो। ल म खाना पकाउनु पर्ने हुन्छ ल। राइट, अब चाहिँ म खाना पकाउँछु। 6:10 भयो। ओ my God, के खाने होला थाहा छैन। बिहानदेखि तिनवटा अन्डा मात्रै खाएको छ होइन। सो let's see. अब म खाना खाएर 7 बजी चाहिँ मेरो फास्टिङ सुरु हुन्छ भोलि बिहान 11 बजीसम्म। राइट, अब तपाईँहरूलाई म नेक्स्ट भ्लगमा भेट्छु पक्का है त। Until then, take care, bye.